सोच्दै नसोचेको कुरा एक्कासी भइरहेको थियो हामीमाथि। यदि पहिले नै थाहा हुन्थ्यो भने केही न केही उपाय जरुर लगाउन सक्थ्यौँ, तर हाम्रा सबै बाटाहरू बन्द भइसकेका थिए। एक्कासी आएको पहिरोले पुरे जस्तै पुरेको छ अहिले हामीलाई। सायद यस्तै यस्तै सोचिरहेका छन् होला नेपालका पब्जी प्लेयर युवाहरू। सब काम धन्दा छोडेर पब्जी पब्जी भन्ने नेपालका युवा पिँढी अहिले दङ्ग परेका छन्, कारण नेपालमा सरकारले पब्जी खेलमा प्रतिबन्ध लगाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबारदेखि पब्जी खेलमा प्रतिबन्ध लगाएको हो। पब्जी खेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको विशेष आग्रहमा प्राधिकरणले प्रतिबन्ध लगाउन सबै इन्टरनेट माध्यमलाई निर्देशन गरेको छ। हिजो बिहिबारदेखि नै प्राधिकरणले पब्जी खेल डाउनलोड र खेल्न नदिन पत्र पठाएको जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पब्जी खेलका कारण आत्महत्यासम्मको घटना हुन थालेपछि प्रतिबन्ध लगाउन निर्देशन दिएको बताए। पछिल्लो समय बालबालिका, किशोर किशोरी लगायतले एकदमै खेल्ने गरेको पब्जी खेललाई नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा खेल्न रोक लगाएको हो। मनोचिकित्सकहरूका अनुसार यो खेलले मानवलाई हिंसातिर धकेलिरहेको छ। केही समय अगाडि छिमेकी मुलुक भारतका केही सहरमा यस खेललाई प्रतिबन्ध लगाइएको छ। गुजरातमा यो खेल खेल्ने केही युवाहरूलाई पक्राउ गरेको खबर भारतीय मिडियामा समेत आएको थियो। भारतमै पब्जी खेलको कुलतका कारण एकजना 20 वर्षीय युवाको मृत्यु भएको घटना सार्वजनिक भएको थियो। करिब 45 दिनदेखि लगातार पब्जी खेल खेलिरहेका ती युवकको गर्दनमा अत्यधिक दुखाइका कारण मृत्यु भएको भारतीय मिडियाहरूले जनाएको थियो। अहिले नेपालमा समेत पब्जी खेल्न प्रतिबन्ध लगाइएपछि पब्जी खेलमा मस्त भएका युवा पुस्ताहरूले सामाजिक सञ्जालमा विभिन्न खालका ट्रोल पोस्ट गरेका छन् भने कतिपय चाहिँ खुसीले फुरुङ्ग भएका छन्। केही ट्रोलहरू यस्ता छन्। अनि पढेर जागिर नपाएर पनि कैयौँले सुसाइड गरेका छन्, अब एजुकेसन पनि ब्यान गरे भयो त। मैले तिमीलाई माया गरे, तिमीले पब्जीलाई गर्यौ दिक्क भो। सरकारले पब्जी ब्यान गर्यो बल्ल ठिक्क भो। पब्जी ब्यान भएपछि आज आमा बाउसँग धेरै गफ गरियो, लास्ट मजाको मान्छे रहेछन्। पोर्न ब्यान, पशुपति शर्माको गीत ब्यान, पब्जी ब्यान, यो साल पीबाट नाम आउनेलाई खतरा रहेछ। पब्जी खेल बन्द गर्ने समाचार प्राप्त हुने बित्तिकै एक महिला निकै खुसी भएको भिडियो भाइरल भएको छ। सरकारले बिहिबारबाट नै पब्जी खेल बन्द गर्ने घोषणा गर्ने बित्तिकै पब्जी खेलेर हैरान बनेका परिवारमा पक्कै खुसी नै हुन्छ। त्यस्तै भयो एक महिलामा पनि। उनी पब्जी बन्द भएको खबरले निकै खुसी भएको भिडियो बाहिरिएको छ। सागर तिवारी नामक सामाजिक सञ्जाल फेसबुक पेजबाट सेयर भएको उक्त भिडियो सीता तिवारी सामाजिक सञ्जालसँग जोडिएको छ। उक्त भिडियोको माथि मेरो आमा पब्जी बन्द भएपछि रुने कि हाँस्ने अवस्थामा भन्दै भिडियो सेयर गरेका थिए। सीता तिवारीले उक्त भिडियोमा पब्जी बन्द भयो उठ्यो बस्यो भन्दै पब्जी बन्द गर्ने सरकारलाई धेरै धेरै धन्यवाद दिएकी छन्। उनको यो भिडियो एक घण्टामा एउटा पर्सनल फेसबुकबाट पनि लगभग 2000 सेयर हुन थालेको छ। यो भिडियोबाट प्रष्ट हुन्छ यसरी धेरैको आमाहरू रमाउन थालिसकेका अनुमान लगाउन सकिन्छ। तर यो खेल खेल्नेहरू भने यतिखेर निराश भएका छन्। बच्चाहरूले पब्जी खेलेको देखेर दिक्क भएकी सीता तिवारी पब्जी बन्द हुने खबर पाउने बित्तिकै खुसी भएकी उनको छोरा सागर तिवारीले बताए। मनोचिकित्सकहरूका अनुसार पब्जीले हिंसा निम्त्याउँछ, रोगको पैदा गर्छ। यो खेलले समयलाई पनि बर्बाद गर्ने हुँदा भविष्य नै अन्यलमा पर्न पनि पछि पर्दैन। प्रत्येक परिवारमा पब्जीको ठूलो असर परेको यो भिडियोबाट नै प्रष्ट हुन्छ। बाटो गाडीमा हिँड्दा कतिपयले पब्जीले गर्दा परिवारमा झगडा पर्न थालिसकेको सुन्नमा आएको छ। यस्ता धेरै घटनाहरू घटेकाले गर्दा नै नेपालमा पब्जीले अरू हानि नपुर्याओस् भन्ने मनसायले पब्जी प्रतिबन्ध गर्नु तपाईलाई कस्तो लाग्यो? कृपया तपाईलाई लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथसाथै हामी अन्य भिडियोको अपडेट पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसको लागि PNP मिडियालाई सब्सक्राइब गरेर सब्सक्राइब सँगै रहेको बेल जस्तो बटनलाई क्लिक गर्नुहोला।